साथीहरू, आज हामी डाँडामा घुम्न जाँदैछौँ। म दिदीहरूलाई कुरेर बसिरहेको। साथीहरू, एउटा दिदी आइसक्नुभयो। साथीहरू, हामी अब लगनखेलबाट गाडी चल्यो, हामी यहाँबाट हिँड्दैछौँ। आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। साथीहरू, हामी तिन कुने दोबाटोमा आइपुग्यौँ। जाम भएर एकछिन रोकेर बसिरहेका छौँ। यहाँ आइपुग्यौँ साथीहरू। बल्खु आइपुग्न लाग्यो हामी। साथीहरू, हेर्नुहोस् यहाँको फुलहरू कति राम्रो छ। साथीहरू, जाम हेर्नुहोस् त, बल्खु आइपुग्यौँ हामी। अहिले खुल्यो कि ठ्याक्कै। अब साथीहरू, एकैचोटि अब हामी गाडी रोकेर डाँडामा उक्लिँदाखेरिको देखाउ। साथीहरू, हामी अब गाडीबाट ओर्लेर उकालो उक्लिँदैछौँ। अनि यहाँ उकालोमा अलिकति गाह्रो भएर यहाँ दिदी पानी खान जाँदै हुनुहुन्छ। यहाँ धारो रहेछ, उकालोमा पानी खान जाँदै हुनुहुन्छ। गर्मीमा चिसो आनन्द। अहिले यस्तो वनबाट बगेको पानी खान कस्तो मजा हुन्छ। हामी यो देखिएको वनभन्दा अझ उतै जानुपर्छ, अलिक शीतल हुन्छ भनेर। अनि हामी यो ठाडो बाटो आइरहेका छौँ। अनि हामी वहाँ पुगेपछि तपाईँहरूलाई फेरि जोडिनेछौँ है त। साथीहरू, बाटो यस्तो छ यहाँ माथि जङ्गलको। हाम्रो एउटा दिदी चाहिँ नि गाह्रो भएर अगाडि गएर उहाँ गएर रेस्ट गरेर बस्नु भएको छ। अनि अर्को दिदी छाता ओढेर आउँदै हुनुहुन्छ। गाह्रो छ है दिदी?
एकदम गाह्रो छ।
साथीहरू हेर्नुहोस्, उकालो बाटो यस्तो छ, यहाँ हिँड्ने छोटो बाटो होला यो, मान्छेहरू हिँडेर यस्तो छ। उकालोमा धेरै गाह्रो भएर एकछिन म पनि थक्कै मार्नु यहाँ बसिरहेको छु रुखको छेउमा शीतलमा। तैपनि घामले गर्दा चाहिँ एकदम गर्मी हुने रहेछ। साथीहरू, ऊ हाम्रो दिदीहरू ट्याक्सीमा आउँदै हुनुहुन्छ। हाम्रो हजुरआमा उहाँ हुनुहुन्छ। हजुरआमा सन्चै हुनुहुन्छ? यहाँ दिदी हुनुहुन्छ, यहाँ हजुरआमासँग बसेर कुरा गरिरहनु भएको छ। साथीहरू, अब हामी डाँडातिर लाग्यौँ।
हेर्नु त मामा, घाउमा हाल्ने।
हामी एकछिन डाँडामा बस्नेछौँ। गर्मीले छाता ओढिरहनु भएको छ दिदीहरूले। हाम्रो चाहिँ छाता नभएर हामी ओढेका छैनौँ। साथीहरू, रमाइलो छ गर्मी महिनामा डाँडामा आउनको लागि, हरियालीमा है बस्नलाई।
घरमा सबैलाई खिचेर ताने।
अहिले काफल फलेको छ, तपाईँहरू काफल खान आउनु मन लाग्छ भने आउनुहोस्। अब हामी यहाँ बसेर अब फेरि फर्केर हामी जाँदैछौँ।
बिउ लगेर कहाँ गएको बेला भने हिजो हामी बिउ लगेर शीतला बसिरहेको।
ओ झन् यस्तो गतिलो त।
अमलाको पानी, अमलाको बोट हेर्नुहोस् त, पानी अमला कति राम्रो फलेको छ। अब डाँडामा गएर आयो, भोक लागेर खाना खाँदैछौँ। साथीहरू, अब हामी घर फर्किँदैछौँ। बिहान उकालो आयौँ, अब हामी ओह्रालो जाँदैछौँ। एउटा दिदी चाहिँ यताबाट जाँदै हुनुहुन्छ, ठाडो ओह्रालो। हामी यहाँबाट जाँदैछौँ। दिदीहरू यता फर्किनु त, तपाईँहरूलाई रमाइलो लाग्यो लागेन आज?
एकदमै धेरै रमाइलो।
मङ्गला दिदीलाई रमाइलो लागेन?
एकदम रमाइलो लाग्यो।
ल।
काफल खाएर बोकेर पनि आएको छु।
रमाइलो लाग्यो आज?
एकदम धेरै धेरै रमाइलो।
ल, उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। यहाँबाट हेर्नु साथीहरू, कति रमाइलो दृश्यहरू देखिरहेको छ। साथीहरू, आज हामी डाडामा घुम्न जाँदैछौँ। म यहाँ दिदीहरूलाई कुरेर बसिरहेको। साथीहरू, एउटा दिदी आइसक्नुभयो। साथीहरू, हामी अब लगनखेलबाट गाडी चल्यो, हामी यहाँबाट हिँड्दैछौँ। आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। साथीहरू, हामी तिन कुने दोबाटोमा आइपुग्यौँ। जाम भएर एकछिन रोकेर बसिरहेका छौँ। यहाँ आइपुग्यौँ साथीहरू। बल्खु आइपुग्न लाग्यो हामी। साथीहरू हेर्नुहोस्, यहाँको फुलहरू कति राम्रो छ। साथीहरू, जाम हेर्नुहोस् त, बल्खु आइपुग्यौँ हामी। अहिले खुल्यो कि ठ्याक्कै। अब साथीहरू, एकैचोटि अब हामी गाडी रोकेर डाडामा उक्लिँदाखेरिको